बस पार्क व्यवस्थापन समिति इटहरीको आठौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। पूर्वकै केन्द्रको रूपमा रहेको इटहरी उपमहानगरपालिका 9 मा रहेको बस पार्क व्यवस्थापन समितिले इटहरी 9 मा रहेको पर्फेक्ट एकाडेमीको परिसरमा भएको साधारण सभामा इटहरी बस पार्क क्षेत्रलाई समितिले यातायात आवत जावतमा सहज बनाउँदै सवारी साधनलाई मर्यादित व्यवस्थित गर्न समय तालिका बनाएर सञ्चालन भइरहेको र बस पार्क क्षेत्रको सौन्दर्यीकरणका लागि हरियाली बनाउन वृक्षारोपण, सीसीटीभी विस्तार, बत्ती मर्मत, ट्राफिक सङ्केत चिन्ह निर्माण, डुबान व्यवस्थापन, बस पार्कमा रहेको होटलहरूलाई व्यवस्थित गर्दै विकृति विसङ्गति नियन्त्रण अभियान जस्ता कार्यक्रमहरू सञ्चालन गरेर व्यवस्थित बनाउँदै सामाजिक कार्य अगाडि बढ्दै आएको विषयमा बस पार्क व्यवस्थापन समितिका अध्यक्ष काजी कुमार राईले प्रतिवेदन प्रस्तुत गरेका थिए। समिति मार्फत गरिएको आर्थिक आय व्ययको प्रतिवेदन समितिका कोषाध्यक्ष राधेश श्रेष्ठले प्रस्तुत गरेका हुन्। काजी कुमार राईको अध्यक्षता तथा इटहरी वडा नम्बर 9 का अध्यक्ष जितेन्द्र थापाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा बस पार्क व्यवस्थापन समितिका संस्थापक अध्यक्ष बाबुराम गिरी, प्रगति मार्ग टोल विकास संस्थाका कमल रेग्मी, नेपाल यातायात मजदुर सङ्घका केन्द्रीय उपाध्यक्ष कमल राई, समितिका सचिव रामकुमार गिरी, इटहरी वडा नम्बर 9 का वडा सदस्यहरू लगायतको सहभागिता रहेको थियो।